दुनियाँमा मान्छे अगर बुझ्नेवाला भयो भने यो दुनियाँ त झगडा कसैसँग पनि हुँदैन दाइ, हुन्छ?
हो नि, जब हामी आफ्नो देश छोडेर निकै टाढा टाढा परदेशमा जान्छौँ, तर मान्छेहरूको भनाइ के छ भने मलाई त्यहाँ गएपछि मेरो धर्म गर्न मिलेन, मैले जे पाएँ त्यही अब यहाँ साथीहरूकै सङ्गतमा गर्नुपर्ने हुन्छ भन्ने मान्छेहरूको भावना हुन्छ नि त।
अँ अँ
ती व्यक्तिहरूको लागि पनि यो एउटा सन्देश। हामी यति बेला मलेसियामा छौँ र मलेसियाको यो मलका MITC हाम्रो यो मम्मी होस्टलको भित्र रहेको प्राङ्गणमा एउटा चाहिँ हामीले यहाँ पूजाआजा गर्ने हिन्दू धार्मिक अनुसार यो साहु पनि हिन्दू धर्मावलम्बी भएकोले विशेष उसले चाहिँ यहाँनिर सबै धर्म गर्नको लागि पनि आह्वान गरेको र हामीले पनि देश विदेशमा रहँदा यो एउटा बाहिरी भयो भने भित्री आफ्नो कोठामा पनि यसरी भगवान्लाई सम्झिन सक्छौँ। कति पनि हामीलाई धर्म गर्न अप्ठ्यारो भयो भनेर भन्नु पर्ने आवश्यकता हुँदैन। आफ्नो मनदेखि नै भगवान्लाई सम्झिन चाहन्छौँ भने हरे कृष्ण हरे राधे राधे राम राम भनेर हामीले चाहिँ भगवान्लाई अथवा विभिन्न देवताहरू हुनुहुन्छ उहाँहरूलाई सम्झेर हामीले गर्न सकिन्छ। यति बेला हाम्रो भाइले गर्दै हुनुहुन्छ। भाइ तपाईँको नाम के रे?
मेरो नाम जितु,
के फुल नेम के हो रे?
जितु मण्डल।
जितु मण्डल भाइले अहिले यहाँ चाहिँ अगरबत्ती जलाउने र बत्तीहरू बाल्ने गर्नुभएको छ यति बेला साँझको बेला।
दाइ।
हस्, thank you. अनि तपाईँ अर्को पाखातिर पनि बाल्नुहुन्छ?
अँ, उता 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 उता।
यसरी यहाँनिर पनि चार ठाउँमा गर्नुपर्ने हुन्छ। उहाँले चारै ठाउँमा बिहान पनि नुहाइधुवाइ गरेर अनि यसरी भगवान्लाई सम्झिने गर्नुहुन्छ र बेलुका पनि यस्तै गरी भगवान्लाई सम्झिने गर्नुहुन्छ। हामीले विशेष गरी भगवान्लाई सम्झिँदै गर्दा के पाइयो भन्ने गरिन्छ, तर त्यो होइन। हाम्रो आत्मविश्वास रह्यो र हामीलाई सत्कर्म गरेको बापत हामीलाई यथार्थ सकारात्मक सोच मनमा आयो भने हामी सधैँभरि पोजिटिभ हाम्रो चाहिँ एउटा योजना हुन्छ र पोजिटिभ योजना भएपछि हामी स्वस्थ रहने र हामीलाई आर्थिक सबै कुराहरूको भगवान्बाट हामीलाई सपोर्ट मिल्न जान्छ। त्यसैले गर्दा हामी सबैले भगवान्लाई आफ्ना आफ्ना धर्म मान्न सकिन्छ। यही नै मान्नुहोस् भनेर भन्ने कुरा होइन, आफ्ना आफ्ना धर्महरू मान्न सकिन्छ। सबैतिर बत्ती जलाउने र भगवान्का फोटाहरू उता दुई ठाउँमा राख्नु भएको छ अनि उता भित्रतिर पनि सबैतिर उहाँले यसरी पूजाआजा गर्नुहुन्छ। भाइ तपाईँले नेपालमा आफ्नो घरमा पनि गर्नुहुन्छ नि होइन?
अँ, घरमा पनि गरेँ।
त्यही त नि, यो धर्म भन्ने कुरो जहाँ गए पनि गर्न सकिन्छ होइन र?
अँ हो।
एउटा बहाना गरेर धर्म गर्न मिलेन भनेर आफू बिग्रिने मेसो चाहिँ गर्नु हुँदैन होइन?
अँ, त्यही त भयो। अब हेर्नु नि यहाँ कति कस्तो कस्तो मान्छे छ हाम्रो कम्पनीमा, हो कि होइन?
मान्छेहरू छ हो त नि, त्यही हो। जहाँ बसे पनि आफ्नो धर्मलाई सम्झिन सकिन्छ। चाहे तपाईँले जुनसुकै क्रिस्चियन मुस्लिम होइन जे मान्नुहुन्छ आफ्नो धर्म मान्नुहोस्, भगवान्लाई साथमा लिनुपर्छ होइन?
अँ अँ, आफ्नो धर्म ठिक ठिक।
हस् भाइ, धन्यवाद।
ल दाइ ल।